अल अफ सडन थोत्रै बाटो आइपुगेछ हेर्नु त लु। यस्तै बाटो चाहिँ कन्टिन्यू 2 घन्टा जस्तो चाहिँ नहोस् है। यति त म बुझ्छु कि जसमा कि अब यस्तो खोलाहरू भएको जग्गामा चाहिँ क्या त अब यो ब्रिजहरू बनाउँदै गरेको के केहरूको गर्दै गरेको काम हुन्छ कि, अनि त्यही कारण उनीहरूको यो बाटोहरू क्या त यस्तै हुन्छ क्या त, भत्केको टुक्रेको। तर यस्तै खाले अफ रोड कन्टिन्यू भयो भने त फेरि कुदाउनुमा केही प्रब्लम छैन क्या, तर प्रब्लम चाहिँ कहाँ छ भने चाहिँ नि टाइम वेस्ट हुन्छ क्या त यसमा चाहिँ। That is more important क्या त, टाइम चाहिँ पुरा वेस्ट हुन्छ। अनि आज चाहिँ फेरि हामी टाइमलाई चेन्ज गर्दैछ क्या त, किनभने चाहिँ हाम्रो काँकरभिट्टाबाट 9 बजे चाहिँ तपाईँको गेट बन्द हुन्छ क्या त। छैन होला I guess, यहाँबाट राम्रै छ होला। होइन रहेछ नि यो बाटो त, सुबु यस्तै पो छ क्या हो। हाँ, बाटो त यस्तै पो छ जस्तो लाग्दैछ है यार। दुई तिनवटा वाटर क्रसिङ क्रस गरेर आयो कि हेर्नु न बाटो त। तर मैले हिजो एउटा नेपालकै यहाँको लोकल मान्छेबाट सुनेको कि उनीहरू चाहिँ त्यो उयो भन्दा चाहिँ क्या त, त्यो घिटघिट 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 क्या त, त्यो उफ्रिने बाटो सोलिङको भन्दा चाहिँ क्या त माटोको बाटो चाहिँ भएकै प्रिफर गर्दो रहेछ हौ। म छक्कै परेको क्या त, माटोको बाटो चाहिँ अहिले चाहिँ अब सलल्ल जान्छ होला भनेर होला नि है, नभएदेखि त अब माटोको बाटोमा त चिप्लेर हत्तु बनाउँछ नि फेरि गाडी। उनीहरूलाई चाहिँ तर यसमै सुविस्ता लाग्छ अरे माटोको बाटोमा कुदाउनु। अब सानो अफरोडिङ प्याच छ हो, तर म चाहिँ डाँडा डाँडा कुदाउनु सक्दिनँ, मेरोमा चाहिँ पिलियन छ क्या, सो म चाहिँ पानी पानी कुदाउनु पर्ने रहेछ क्या त। पर्खाइ यता हाल्नुपर्छ। यहाँबाट यता हाल्यो है, त्यहाँदेखि यता लग्यो। यहाँनिर, त्यहाँदेखि यता है। खोला क्रसिङ पनि रहेछ फेरि सानोबाटै हो। आम्मा दामी है, यस्तोहरू चाहिँ टाइम टु टाइम चाहिँ भेटिरहँदो रहेछ हौ। साँच्चै नै भन्नु भने चाहिँ यहाँको नेपालको मान्छेहरूको जुन चाहिँ एक्सपिरियन्स मलाई भनेको हिसाबमा चाहिँ क्या त साँच्चै नै हो रहेछ क्या त। यस्तो सुक्खा माटोको बाटोमा चाहिँ चलाउनु सब सुविस्ता हुँदो रहेछ क्या त। हाँ? भोजपुरको एन्टायर बाटो नै बिग्रेको त अब चाहिँ झन्डै मैले 5 किलोमिटरदेखि 7 किलोमिटर भइसक्यो यस्तै अफरोड कुदाएको हो। म त सोच्दै थिएँ ठिक भइहाल्छ भनेर हो, तर भएन क्या त। इनफ्याक्ट अब त झन् म परतिर हेर्नु त लु, डल्लै अफरोडै अफरोड देख्दैछु क्या त। आमामामा, अलमोस्ट 7 किलोमिटर चाहिँ भयो होला हौ यस्तो बाटो कुदाएको क्या। खोइ अन्त ठिक हुने नामै लिँदैन त। हाँ? यहाँको लोकल गाडीहरूले होला नि। हेलो, अब मलाई अलिक कन्सन्ट्रेट गर्नु दिनु है यो बाटोतिर क्या।
साह्रै अप्ठ्यारो भइहाल्यो यो बाटो। तर यति चाहिँ हो कि बाटो चाहिँ अप्ठ्यारो छ कि, तर उकालो चाहिँ छैन क्या, साह्रै उकालो चाहिँ छैन। हेलो हेर्नु त, आम्मामा। अब तपाईँहरूलाई अपडेट दिउँ भने चाहिँ 22 किलोमिटर चाहिँ एक्ज्याक्टली अफ रोड रहेछ हो। सकेर चाहिँ अहिले अब यस्तो राम्रो पिच बाटोमा आइपुग्यो हामी है। फेरि भ्यूहरू पनि राम्रो छ है। अनि मलाई मोस्ट प्रोबेबली यो माथि देख्दै हिमाल चाहिँ उयो जस्तो लाग्यो, हाम्रो कञ्चनजङ्घा जस्तो लाग्यो है, हो कि होइन मलाई चाहिँ, तर I'm sure कि यो कञ्चनजङ्घा नै होला क्या त। अनि बाई the way यहाँबाट तपाईँको भोजपुर चाहिँ अझै तपाईँको 40 किलोमिटर छ क्या त। अनि अब यस्तो खाले राम्रो बाटो छ भने त भोजपुर म लगभग 1 घन्टामा पुगिहाल्छु क्या त। कसले भन्छ हाम्रो हिल्समा अटो चल्दैन भनेर, हेर्नु चल्यो मजाले चल्छ ओह्रालो उकालो सब जग्गामा। मैले अघि उता याद गरेको कि मेरो चाहिँ डाउन आउँदै थिएँ म, एउटा अटो चाहिँ उकालो जाँदै थियो क्या त, तान्दै तानिरहेको थियो तर पनि। अब हेर्नु लु, हेर्नुहोस् त, यस्तै भनेको क्या त अघि मैले रोड साइडतिर छेउछेउमा धान छ भने चाहिँ क्या त यस्तो दामी देख्दो रहेछ हो। त्यो धान पाकेको क्या त गन्ध पनि मस मस परेको आउँदो रहेछ क्या त। यो चाहिँ तपाईँहरूको धान कटाइ भइसकेछ है, अनि मजाले काटकुट गरेर यहाँ सुकाइरहेको छ क्या त। अब यो सुकाइ भइसकेपछि फेरि पिटाइ हुन्छ होला क्या त। मैले क्या त तपाईँको भोजपुर चाहिँ काटेँ क्या, भोजपुरमा यस्तो डरलाग्दो कन्फ्युजन भयो कि मैले आफ्नो क्यामेरा पनि अन गर्नु सकेन हो। आउँदा आउँदा एउटा बाटो चाहिँ ओह्रालोतिर गएको रहेछ हो, एउटा चाहिँ तपाईँको लेफ्ट ह्यान्डबाट चाहिँ उकालो आउँदो रहेछ नि त हो। अनि यो कन्फ्युजन चाहिँ किन हुँदैछ भन्नु न, यहाँनिर मेरो नि यो एनसेलको नेटवर्कले यस्तो डरलाग्दो धोका दिँदैछ कि हजुर यतातिर। फेरि तपाईँको उयो पनि चेक गरेँ के अरे, तपाईँको ब्यालेन्स पनि चेक गरेँ हो, तपाईँको नेट ब्यालेन्स अझै तपाईँको 5 जिबी देखाउँदैछ। अनि फेरि यता सिग्नलमा चाहिँ 4G आइरहेको छ, नेट तर आएकै छैन मेरो क्या त, रुट म्याप देखाएकै छैन। अनि त्यहाँनिर यताउता उयोहरूलाई सोधेर चाहिँ मैले तपाईँको मान्छेहरूलाई सोधेर चाहिँ उकालोतिर लाग्नुपर्ने रहेछ। मलाई चाहिँ अचम्म लागेको नि त अब, किनकि अब हामी त अब साउथपट्टि झर्दैछौँ है, अन्त अब त्यो हिसाबले हो भने चाहिँ अब तपाईँको अभियसली त्यो एउटा चोक थियो क्या, चोकबाट ओह्रालो झर्नुपर्ने थियो नि त साउथपट्टि। अन्त मलाई त्यो बाटो जस्तो लागेको थियो, भरे होइन रहेछ क्या त, भरे उकालो आएर फेरि अब सर्टन कहाँसम्म हामी जानुपर्छ, त्यहाँदेखि चाहिँ फेरि यो बाटो फेरि धनकुटापट्टि ओह्रालो झर्ने रहेछ क्या त। सो अलिक कन्फ्युजन भयो त्यहाँनिर, कन्फ्युजन सबै यसले क्रिएट गरेको क्या त यो एनसेलले आज, नभए केही प्रब्लमै थिएन क्या त। सो नेपालको हेरिहाल्नुहोस् है, उहिलेको टिपिकल हेरिटेज होमहरू क्या त। अब यस्तो त धेरै अब क्या त अब सकिँदै गइसकेको छ क्या त। अब don't know कुन चाहिँ जग्गा हो, तर मजाको बुद्धको स्ट्याचु रहेछ। म कहाँ आइपुगेँ के आइपुगेँ मलाई केही याद छैन क्या, तर भर्खर एउटा तिवारी भन्ने ठाउँलाई म काटेर अगाडि बढ्दैछु है। तर अब हुन्छ नि सम्म परेको हेर्नुहोस् न कस्तो मजाको। अन्त यताबाट भित्तापट्टि क्या त पुरा तपाईँको हिमालको रेन्ज पुरै देख्दो रहेछ। तर अब मोस्ट प्रोबेबली अब 1 बज्नु आँट्यो है, 1 बज्यो पनि, त्यही कारण अलिअलि हिमालमा चाहिँ बादल उठेर देख्नु पाइएन हो। यहाँबाट देख्छ अलिअलि। लु माथि हेर्नु त लु, नेपालमा यो टाइममा आउनु चाहिँ क्या त यस्तो दामी देख्दो रहेछ कि, यस्तो हरियाली हरियाली हुँदो रहेछ है, साह्रै दामी लाग्यो क्या त। अहिले पनि कुदाउनु ननस्टप कुदाएको कुदाएको छु है। भोजपुरबाट कति किलोमिटर के किलोमिटर मलाई केही याद छैन, तर यहाँ भर्खर एउटा मैले माइलस्टोन देखेको थिएँ है। अनि त्यो माइलस्टोनमा चाहिँ धनकुटा चाहिँ 43 किलोमिटर देखाइरहेको थियो है, 43 किलोमिटर। सो छ अहिले पनि डल्लै है। अनि टाइम चाहिँ अहिले तपाईँको 2 बज्नु आँट्यो है, इन्डियाको टाइम चाहिँ, नेपालको टाइम त अब 2 बजिसक्यो। अब चाहिँ हामी चाहिँ सोच्दैछ कि कहाँनिर यसो हल्का फुल्का खाना पायो भने चाहिँ क्या त खाना खाने, त्यहाँदेखि चाहिँ फेरि ननस्टप तल इटहरीसम्म चलाउने क्या त। इटहरी पुग्नु पायो भने त भइगयो नि। अनि अब यो जग्गा हामी धेरै माथि नै छ, किनभने चाहिँ यस्तो खाले यो तपाईँले यो के भन्नु यसलाई पाइन ट्रीहरू देख्नुहुँदैछ होइन।
हामी त उतातिर यो पाइन ट्रीलाई चाहिँ पर्टिकुलरली यो स्पेसिसलाई चाहिँ पाइनस भन्थ्यो, अब यतातिर के भन्छ मलाई याद छैन हो। भनेपछि यो पाइनस हुने जग्गा त अब धेरै ऊ हो क्या त, लेक भनौँ न। अब लेक भनेको त अब सबैजना त बुझ्दैन होला है। लेक भनेको चाहिँ चिसो जग्गा है, अलिक माथि मुनिको अलिक औल भनेको चाहिँ अलिक मुनि मुनिको जग्गा है। यसलाई चाहिँ भन्छ मकै, तर यो चाहिँ बेटाइमको मकै हो, हाइब्रिड हो क्या त। अनि यहाँनिर क्या त हल्का यो पहेँलो देख्नुभयो, एक तेरो बाजेको तोरीको फुल देखाइदिन्छु भन्ने हुन्छ नि, त्यही हो यो। सो यहाँनिर सानो भान्सारको पेपर चेकिङ है। यिनीहरू त के हाम्रो नम्बरहरू चेक गरिरहन्छ है, अचम्मै लाग्छ म त क्या त, केही उयो छैन क्या त, like it has no meaning क्या त अब। किनकि हामी तलबाट नै डल्लै ब्लु बुक देखाएर भान्सार काटेर आएको हुन्छ होइन। स्पेसली हामी टुर गर्नु आएको मान्छेहरू विदाउट भान्सार आउँदैन त होइन। भनेपछि चाहिँ अब चाहिँ मलाई जानु पर्यो कतापट्टि, यो कता रहेछ? भोजपुर, यो लेकुवा घाट होइन यो? यो त के हो, खासबारी। भनेपछि धनकुटा यतै होला। दाजु, दाजु, हेलो, धनकुटा यता। Thank you. योलाई चाहिँ तपाईँको लेकुवा घाट भन्दो रहेछ जग्गा हो। फेरि बजार त अब यही हो, तर लेकुवा घाट पनि यही हो नि त।